यहाँ चाहिँ यो बाख्रा चोक बनिँदो रहेछ भने यहाँदेखि यताको दृश्य पनि निकै सुन्दर छ। र अब म यो स्थानको विषयमा यहाँका स्थानीयवासीहरूसँग केही जान्ने कोसिस गर्नेछु, बुझ्ने कोसिस गर्नेछु। र म चाहिँ आज यो होटलमा बास बसेको थिएँ। यहाँका जुन चाहिँ दाई दिदीले चाहिँ मलाई एकदमै साथ सपोर्ट दिनुभएको छ। र अब आज बिहान चाहिँ यहाँको बारेमा केही कुराहरू बुझ्दै जानकारी लिँदै अगाडि बढ्ने कोसिस गर्दछौँ हामी। र हेरौँ आजको यात्रा चाहिँ हाम्रो ताप्लेजुङ जिल्लासम्म गर्ने कोसिस गर्नेछौँ र कतिसम्म सम्भव हुन्छौँ। साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई र अहिले म ठ्याक्कै यो धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यो ठ्याक्कै कुसेटार भन्ने स्थानमा छु। र यो हाम्रो दाइले चाहिँ मलाई एकदमै यहाँ साथ सपोर्ट दिनुभएको छ, यहाँ बस्ने प्रबन्ध मिलाइदिनु भएको छ र हजुरप्रति एकदमै म धन्यवादी छु दाइ।
हस्, हजुरलाई पनि धन्यवाद।
अनि ठ्याक्कै यो गाउँमा कति घर होला दाइ?
यो गाउँमा लगभग 70 घर धुरी छ, लगभग 70-71।
70 घर धोरी हुनुहुन्छ है।
हजुर,
र यहाँ चाहिँ कुन कुन जातिहरूको बसोबास छ?
यहाँ बसोबास सबै के अरे समावेशी नै छ होइन। छेत्री, लिम्बू, माझी, भुजेल, याक्खा सबै यो समावेशी नै छ, सबै जात जाति छ।
ए, समग्रमा सबै जाति नै मिलेर बसोबास गर्नुहुँदैछ है।
हजुर हजुर
यो ठ्याक्कै यो तमोर नदीको किनारमा पनि यो गाउँ छ होइन?
हजुर।
र यहाँ चाहिँ कृषिको रूपमा के के खेती गर्नुहुन्छ दाइ?
कृषिको रूपमा अब मुख्यतः धान बाली नै हो, धान मकै नै हो होइन। त्यसपछि अब व्यावसायिक रूपमा भनेको त अब यही बाख्रा पालनहरू हुन्छ यहाँ मुख्य त। अब कुसेटारमा होइन बाख्रा पालन राम्रै छ। यो बाख्रा पालनको चाहिँ पकेट एरिया भनेर चिनिन्छ। अब मुख्यतः अब धान मकै खेती नै हो।
हजुर। र दाइ यहाँ बस्ती बसेको चाहिँ कति लगभग भयो नि?
यो बस्ती त अब पुरानो बस्ती त अब लामो समयदेखि नै हो होइन। अब यताउति यो बाटोको छेउछाउमा त अब अहिले यही बाटो आइकन 2-4 वर्ष 5 वर्ष भनौँ न, 2-3 वर्ष यस्तै हुँदैछ यो बाटो सुरु भइकन। त्योभन्दा पहिलेको अब यो गाउँ त अब पुरानै बस्ती हो नि।
ए, हाल अहिले जुन यो ताप्लेजुङ र पाँचथर जोड्ने यो सडक खण्ड यो निर्माण भइरहेको रहेछ, यो सडक कतिको आजभोलि चलिरहेको छ दाइ?
आजभोलि चाहिँ अलिक कम मात्रामै छ होइन। अब हिउँदको जस्तो चाहिँ हुँदैन, किनभने यहाँ खोला नालाहरू ठुल्ठुलो छ। अहिले पुलहरू खोलाहरूमा लागि नसकेको अवस्था छ होइन।
हजुर।
अब त्यो कारणले गर्दा पनि अब खोला नालाको डरले पनि अब यात्रीहरू चाहिँ अब यो बाटो अब त्यति अब बर्खामा चाहिँ हिँड्नुहुन्न, अलिक कम मात्रामै हिँड्नुहुन्छ। अब अति आवश्यक मात्रै हो, नत्र भने अब त्यस्तो घुम्ने फिर्ने हुनुहुन्न होइन। अब अहिले चाहिँ त्यस्तै अब मालवाहक ट्रकहरू भयो होइन, अब सानो अब उयोहरू भयो, टिप्परहरू लगायत यस्तो अब उयो सानो गाडीहरू, अब कामको गाडीहरू मात्रै भनौँ न। अहिले घुम्ने भिजिटरहरूमा चाहिँ एकदम कमी आइसकेको छ अहिले यो बर्खाको कारणले गर्दाखेरि।
ए, अनि कि दाइ यो गाउँ एकदमै सुन्दर लाग्यो मलाई चाहिँ, साह्रै सुन्दर छ। अनि यहाँ कतिको पर्यटकहरू घुम्न आउनुहुन्छ?
पर्यटकहरू जस हिउँदको बेलामा चाहिँ अब आउनुहुन्छ होइन हेर्नलाई यो तमर करिडोर अथवा चाहिँ यो तमरको चाहिँ गढतिर भेग कस्तो छ भन्ने उत्सुकताले नि केही आउनुहुन्छ होइन। तर अहिले बर्खामा त त्यस्तो छैन, आउनुहुन्छ केही हिउँदको समयमा चाहिँ।
ए, अनि जुन चाहिँ दाइ यो ठाउँको साँगुरीगढी 3 को चाहिँ वडा कार्यालय कता छ दाइ?
यो यहाँबाट सिधै माथि हो होइन, महादेन भन्छ होइन, महादेन भन्ने ठाउँमा हो वडा कार्यालय भनेको चाहिँ।
हजुर। पुग्न कति समय लाग्ला?
यहाँबाट समय लाग्छ लगभग अब बाइकमा जाँदाखेरि पनि 30-40 मिनट, 40-45 मिनटै लाग्छ होइन। अब हिँड्दै जाँदा त 2-2.5 घन्टै लाग्छ, निकै माथि छ।
धेरै माथि रहेछ भनेपछि नि दाइ। हजुर। अब जस्तो कि म यहाँदेखि चाहिँ ताप्लेजुङको लागि अगाडि बढ्दै गरेको बाटोको अवस्था के कस्तो छ, मलाई कति ठाउँमा के हुनेछ यो विषयमा हजुरले थोरै भनिदिनुहोस् न।
अब ताप्लेजुङको बाटो त अब ठिकै छ होइन। अब बर्खाको सिजन हो, खोला नाला अब अलिक बढ्न सक्छ कोही बेला पानी परेको बेला होइन, त्यो ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। बाँकी ठिकै छ, गाडीहरू त हिँड्दैछ अहिलेसम्म, त्यस्तो अवरुद्ध भन्ने काहीँ पनि सुन्नमा आएको छैन होइन, ठिकै छ अहिलेसम्म समग्रमा।
र दाइ जुन चाहिँ मेरो यो एउटा कार्यक्रम नेपालको विभिन्न जिल्लाहरू घुम्ने क्रममा यो हजुरले पनि ठुलो मलाई सहयोग गरिदिनु भएको छ र भिडियो हेर्नुहुने साथीहरूले हजुरले के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो गाउँठाउँ हो, नयाँ बाटो यो खुलेको हो होइन, हाम्रो तमर करिडोर अब ताप्लेजुङ धरान होइन, आउनु होला। अब ठाउँ ठाउँमा मात्रै अब बन्न बाँकी छ, बाँकी पिच पनि लगभग लगभग धेरै भइसकेको छ होइन। अब बाँकी पनि हुने क्रममै छ होइन।
हजुर।
यसो आउनु होला घुम्न, यसो हेर्न हाम्रो गाउँठाउँ पनि बाटो छ। अब अहिले पहिलाको जस्तो हिँडेरै यात्रा गर्नु पर्दैन भन्न चाहन्छु।
र साथीहरू, हाम्रो दाई एकदमै मिलनसार र सहयोगी भावनाको धनी हुनुहुन्छ र दाईको व्यवसाय छ है।
हजुर, मेरो व्यवसाय छ।
र दाई आउँदाखेरि दाईकोमा यहाँहरू पनि बस्न सक्नुहुन्छ।
मेरो
दाई हजुरको कन्ट्याक्ट नम्बर राखिदिनुहोस् न।
98 423 69 52 52।
र यहाँकोमा चाहिँ विशेष गरी दाईकोमा चाहिँ कतिजना पर्यटकहरू धान्ने तपाईँकोमा छ नि?
अहिले त्यस्तो ठुलो मात्रामा त छैन होइन। अब यसो सामान्य अब दुई चारजना यसो पाँच दसजना यसो अर्डर त्यस्तो बासै बस्ने हिसाबले त होइन, यसो खाना बस्न खानाको लागि होइन।
हजुर।
यसो अर्डर गर्नुभयो भने पहिला नै हामी आउँदैछौँ यसरी यस्तो यस्तो यसो गरिदिनु होला भनेर भन्नुभयो भने यसो तयारी गर्न सकिन्छ 8-10 जना 10-15 जनाको लागि होइन।
अच्छा,
अब रातै बस्नलाई त्यस्तो अब लजेको व्यवस्था चाहिँ अलिक छैन होइन।
भइसकेको छैन। हजुर। साथीहरू, बिहानको समय छ, अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो मार्ग हुँदै यो तमोर नदीको तिरैतिर किनारे किनार यो बनेको रहेछ नयाँ सडक खण्ड। यताबाट अगाडि बढ्नेछु र बिचमा कुनै गाडी अथवा मोटरसाइकल आएमा चाहिँ म लिफ्ट माग्नेछु। र हेर्नुहोस्, यो मार्ग हुँदै एकदमै सुन्दर ठाउँहरू रहेको छ। साथीहरू, यो हेर्नुहोस् त, यो पहाड कस्तो राम्रो, यो चट्टाने भिड। र हामी जानुपर्ने मार्ग चाहिँ यो रहेको छ। विशेष गरी चाहिँ यहाँबाट चाहिँ ताप्लेजुङसम्मको यात्राको लागि अगाडि बढ्दैछु म। र यहाँदेखि 5 थर फिदिम पुग्नै पर्छ अरे। र 5 थर फिदिम पुग्नका लागि चाहिँ यहाँबाट लगभग 6-7 घन्टाको पैदल यात्रा गर्नुपर्छ अरे। र त्यसमा चाहिँ म यात्रा गर्दै गर्छु र कुनै पनि मोटरसाइकल अथवा गाडी भेटेमा चाहिँ म गाडी चढेर जानेछु, लिफ्ट माग्नेछु। र आज जसरी पनि ताप्लेजुङ जिल्ला चाहिँ पुग्ने लक्ष्य हो। हेरौँ कहाँसम्म सफल हुन्छु। यो माथिको पहाडहरू हेर्दै हेर्दै अगाडि बढ्दैछु। निकै सुन्दर र रमाइलो महसुस चाहिँ पक्कै पनि भइरहेको छ। साथीहरू, अब चाहिँ म यहाँबाट भुल्केसम्मको लागि चाहिँ दाईहरूलाई मैले लिफ्ट मागेको छु र दाईहरूप्रति एकदमै आभारी छु, धन्यवादी छु। दाई, हजुर घर कता हो?
मेरो घर ढिक्कल इलाम,
कुन जिल्ला पर्यो?
मेरो इलाम जिल्ला।
इलाम जिल्ला हुनुहुन्छ है। र साथीहरू, अब हामी भुल्के नामक स्थानसम्म चाहिँ गाडीमा यात्रा गर्नेछौँ। त्यहाँसम्मको लागि मैले सहयोग पाएको छु। र आज ताप्लेजुङ जिल्ला चाहिँ पुग्ने भनेको हो। हेरौँ कहाँसम्म सम्भव भइन्छ र बिचमा म अपडेटहरू दिँदै जानेछु है त। साथीहरू, यहाँ चाहिँ खोला रहेछ, यहाँ चाहिँ पुल निर्माण हुँदै गरेको देखियो र यसरी हामी अगाडि बढ्दैछौँ। यता हेर्नुहोस्, पर पहाडको दृश्यहरू पनि निकै सुन्दर देखिन्छ। साथीहरू, यहाँदेखि चाहिँ चौबिसे गाउँपालिका प्रवेश गऱ्यौँ हामीले। र चौबिसे गाउँपालिका प्रवेश गरेपछि यस्तो घरहरू देखियो, एकदमै सुन्दर रहेछ यो गाउँ पनि, निकै मन पर्यो मलाई चाहिँ। र यसरी हामी यो तमोर नदीको किनारे किनार अगाडि बढ्दैछौँ। यता हेर्नुहोस्, तमोर नदी एकदमै सुन्दर छ। र यो तमोर नदीको किनारे किनार मार्ग यो चाहिँ खोलिएको रहेछ, निर्माण गरिएको रहेछ, निकै व्यवस्थित मार्ग। र यता हामी क्रमशः अगाडि बढ्दैछौँ। यता पनि हेर्नुहोस्, एकदमै यो आँप खेती गरिएको देखिन्छ र मास्तिरको पहाडहरू कति सुन्दर देखिन्छ साथीहरू, हेर्नुहोस् है। यसरी हामी अगाडि बढ्दैछौँ।
साथीहरू यहाँ पर पनि हेर्नुहोस्, यस्तो सुन्दर गाउँ। ठाउँको नाम चाहिँ थाहा भएन, गाउँको नाम चाहिँ, तर गाउँ चाहिँ असाध्यै सुन्दर लाग्यो मलाई चाहिँ। एकदमै कृषि प्रधान गाउँ जस्तो छ। एकदमै यहाँ चाहिँ कृषि नै कृषि, खेतीपाती लगाइएको देखिन्छ। कस्तो राम्रो गाउँ रहेछ हौ साथीहरू, हेर्नुहोस् है। यो गाउँवासी को को हुनुहुन्छ कृपया कमेन्ट डाउन है, कमेन्ट गर्नुहोला। एकदमै सुन्दर गाउँ रहेछ यो चौबिसे गाउँपालिकामा पर्ने। यहाँ बाटो बन्द रहेछ साथीहरू, यहाँ मेसिन जेसिबीले खनिरहेको देखिन्छ। र यहाँ तल हेर्नुहोस् तमोर नदी, र यहाँ बन्दैछ बाटो।
ए तपाईँ यो झुलुङ्गे पुलबाट हिँड्दै गर्नुहोस् है।
हजुर
तपाईँलाई यदि अब कहीँ बाटोमा भेटाइहालेछ भने तपाईँलाई फेरि रिसिभ गरेर लिएर आउँछ है।
हस्, धन्यवाद त यहाँसम्म ल्याइदिनु भयो, खुसी लाग्यो। यहाँ अगाडि चाहिँ खोला ठुलो छ भएर हो।
हजुर हजुर, बाढी आइरहेछ, त्यसले गर्दाखेरि मान्छे चाहिँ जान सकियो झुलुङ्गे पुलबाट होइन।
हजुर, झुलुङ्गे पुलबाट, तर गाडी चाहिँ हिँड्नु सक्ने अवस्था रहेन।
गाडी चाहिँ आएन, सबै गाडीहरू यहाँ जाम भएर बसेको छ।
ए हुन्छ, हस्, धन्यवाद यहाँसम्म ल्याइदिनु भयो है। हुन्छ, अब फेरि पनि भेट होला नि कुनै समय।
हजुर भेटिन्छ।
हुन्छ, हस् दाइ है, धन्यवाद। साथीहरू यो बर्खाको भेल बारीले चाहिँ आज रातभरि पानी परेर यो खोला बढेको हुनाले चाहिँ गाडीहरू चाहिँ अहिले यो खोला पार गर्न सक्ने अवस्था रहेन। र यता हेर्नुहोस् है, यतै गाडीहरू पुरै वारिने छन्। र अब चाहिँ यहाँबाट चाहिँ यो सानो झोलुङ्गे पुल हुँदै चाहिँ यो खोला तरेर म अगाडि बढ्नेछु। र मलाई यहाँसम्म चाहिँ गाडीमा लिएर सहयोग गरिदिनु हुने दाईहरूप्रति एकदमै नमन छ। र यहाँबाट चाहिँ अब यो बाटो हुँदै अगाडि बढ्नेछु म। र यता हुँदै यहाँदेखि उता चाहिँ फेरि पाँच थर जिल्ला पर्दो रहेछ। यो धनकुटा जिल्ला पर्छ भने यो खोलादेखि पारी चाहिँ पाँच थर जिल्ला पर्दो रहेछ, यो सिमाना सङ्गम। साथीहरू हेर्नुहोस् त, यहाँबाट कुलो ल्याइएको छ यसरी चट्टानलाई फोरेर। र तल यसो हेर्नुहोस्, विशाल नदी छ, बाटो यहाँ सानो बाटो रहेको छ। यसरी यस्तो बाटोमा चाहिँ बिस्तारै जोगिएर हिँड्नुपर्ने हुन्छ हामी। र एकदमै खोइ त बाटो यता रहेछ, तल नदी छ। यस्तो हेर्नुहोस् बाटोको अवस्था यस्तो रहेको छ। खोइ बाटो, ए यता रहेछ बाटो। साथीहरू अहिले म यो खोलामा छु। यहाँ हेर्नुहोस्, यहाँ पुल छ र यसरी अगाडि बढ्दैछु। र पारी कतै पनि गाडी पाउँछ भन्नुभएको छ। र गाडी अथवा मोटरसाइकल पाइयो भने चाहिँ म लिफ्ट पनि माग्नेछु। लिफ्ट पायो भने चाहिँ अझै सजिलो हुन्छ, मलाई सहज हुन्छ। जसरी पनि आज ताप्लेजुङ चाहिँ पुग्नु भनेको कहाँसम्म सम्भव हुन्छ हेरौँ है त। यसरी एकदमै भेलबाढी आइरहेको अवस्था छ। यसरी पुल, झोलुङ्गे पुल निर्माण गरिएको रहेछ। र यसरी यहाँ अगाडि पनि गाडीहरू चाहिँ रोकिरहेको अवस्था छ यो खोला बढेको हुनाले। साथीहरू अहिले म पाँच थर जिल्लामा आएको छु र यो स्थान हो पाँच थर जिल्ला। र यहाँदेखि हेर्नुहोस् अगाडिको दृश्य यति सुन्दर छ कि यो तमोर नदीको तिरैतिर अगाडि बढ्दैछौँ। आमामामा कति सुन्दर दृश्य। र यसरी फेरि पनि म क्रमशः अगाडि बढ्नेछु। गाडी मोटरसाइकल आएमा चाहिँ म लिफ्ट पनि माग्नेछु। र हेर्नुहोस् यसरी यो अत्यन्त सुन्दर स्थान, सुन्दर बाटो हुँदै अगाडि बढिरहेको छु। एकदमै मन नै प्रफुल्लित भइरहेको छ। र अब यहाँबाट अझै पनि पाँच थर जिल्लाको सदरमुकाम पुग्नका लागि चाहिँ लगभग 4 घन्टाको समय लाग्छ भन्नुभएको छ यहाँको स्थानीयवासीहरूले। र साथीहरू मलाई एकदमै तिर्खा लागिरहेको छ, तर पानी छैन। यो तल पानी धुमिलो छ, पुरै धमिलो छ, यता कुनै पानी छैन। र अब यता अगाडि पनि गाउँ छैन, अब पानी नखाइ नै यात्रा गर्नुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ हाम्रो गाडी यहाँ आएर रोकिएको छ। यहाँ हाम्रो यो ताप्लेजुङ जाने गाडीले मलाई लिफ्ट दिनुभएको छ र हाम्रो गाडी यहाँ रोकेको छ भने अब यो स्थान कुन ठाउँमा पर्छ, पाँचथर जिल्लाको कुन ठाउँमा पर्छ त्यो विषयमा म यहाँको स्थानीयवासीहरूसँग बुझ्ने कोसिस गर्नेछु। र म यो गाडीमा चढेर आएको छु। हाम्रो गुरुजीले मलाई लिफ्ट दिनुभएको छ र यहाँ होटल अवस्थित रहेछ र यहाँ गएर चाहिँ म यहाँको विषयमा थप बुझ्ने कोसिस गर्नेछु है त। र साथीहरू, अहिले ठ्याक्कै यहाँको होटल सञ्चालक आदरणीय दाईसँग भेट भएको छ र दाईले चाहिँ यस विषयमा प्रश्न पार्नुहुन्छ, यो कुन ठाउँ हो र यो चाहिँ ठ्याक्कै यहाँ कति घर छ भन्ने विषयमा। दाई नमस्कार।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो ग्याबु शेर्पा।
ग्याबु शेर्पा।
हजुर, यस्तै ठेगाना पुरानो चाहिँ हिले भनौँ न, हिले धनकुटा हिले हो पुरानो चाहिँ।
हजुरको स्थायी ठेगाना? हजुर,
यहाँ आएको 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर, योभन्दा अगाडि म यहाँ होटल व्यवसाय खोलेको।
हजुर चाहिँ यहाँ आएर चाहिँ कुन पेसा अँगाल्दै हुनुहुन्छ? होटल व्यवसाय।
गाडीलाई यसो खाना खाना लाइन होटल।
हजुर। र यो ठ्याक्कै ठाउँ चाहिँ कुन ठाउँ, कुन जिल्लाको कुन ठाउँ पर्दो रहेछ?
यो ठ्याक्कै तपाईँको पाँचथर जिल्लाको सिमाना सिमानै पर्छ तपाईँको होइन, हाकपारा भन्ने ठाउँ।
हाकपारा गाउँपालिका,
हाकपारा होइन, गाउँपालिका तुम्बेबा, तर यो ठाउँको नाम चाहिँ हाकपारा भन्छ क्या तपाईँको।
तुम्बेवा, हाकपारा।
यहाँ चाहिँ
र यहाँ चाहिँ कति घर हुनुहुन्छ?
यहाँ जम्मा गाउँ त निकै नै छन् होइन, बाटोमा घर भनेको यो हाकपारा टोलमा 12-13 घर छ, 13-14 घर छ।
12-13 घर हुनुहुन्छ है।
त्यहाँभन्दा उता फेरि लखुवा भन्ने ठाउँ छ, भुल्के भन्ने ठाउँ छ।
हजुर,
यो अहिले सबैभन्दा बढी गाडी चल्ने बाटो यही हो।
यही हो है।
फेरि माथि इलामको भन्दा अहिले बढी बाटो गाडी यो बाटो सर्टकट भएर चल्छ तपाईँको।
हजुर। अनि हजुरकोमा चाहिँ जुन चाहिँ हजुर चाहिँ व्यावसायिक रूपमा यो होटल सञ्चालन गर्नुहुँदो रहेछ होइन, कतिको राम्रै हुन्छ?
हजुर, होटल हजुर हजुर। अहिले ठिकै छ तपाईँको।
ठिकै छ है।
अब उयो बर्खा लागेर अलिकति पानी खोला नालालाई अलिक छेक्छन्, नत्र ठिकै छ।
हजुर,
अब मन्दिर सन्दिर जाने सबभन्दा छिटो बाटो सर्टकट बाटो यही हो, एकदम सर्टकट बाटो यही हो तपाईँको।
यही हो है। अनि हजुरले चाहिँ विशेष गरी हजुरको जुन चाहिँ यो सेवा दिनुहुँदैछ, हजुरले चाहिँ कति पर्यटक झार्न सक्नुहुन्छ, अटाउन सक्नुहुन्छ?
पर्यटक अब खानाको लागि त तपाईँको जति पनि अटाइन्छ बिहानको लागि त होइन, बेलुकाको लागि चाहिँ अब बस्नलाई अलिक असुविधा छ, अलिक त्यस्तो धेरै त बस्नु राख्न सकिँदैन।
हजुर। ए, अनि कोही मानिसहरू अथवा साथीहरू चाहिँ टाढाबाट आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हजुरको सम्पर्क नम्बर दिनुपर्दा
सम्पर्क नम्बर, मेरो सम्पर्क नम्बर दिनुपर्दाखेरि 9762 727444, मेरो गङ्गा जमुना होटल हो।
र हजुरकोमा सुविधा के के छन्?
सुविधा अब त्यस्तै हो, तपाईँ खाना खाने, बस्ने, खाजा नास्ता सबै हुन्छ हुनु त होटल खोलेपछि अब।
हुन्छ, हस्, धन्यवाद दाई।
हजुर हजुर, हुन्छ हुन्छ, हवस् हवस्,
हुन्छ साथीहरू, अब हामी अझै क्रमशः अगाडि बढ्दैछौँ। धन्यवाद दाई है।
हजुर हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, हस्।